दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा आज हामीले टिकटक सबै शर्त मान्न तयार भएसँगै औपचारिक रूपमा टिकटकमाथिको प्रतिबन्ध हटाउने तयारीबारे खबर लिएर आएका छौं। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। उनीहरूले बुधबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेका छन्। टिकटकको सिंगापुरस्थित कार्यालयबाट आएका तीनजना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र तुरुन्तै दिन सकिने बताएको मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार टिकटकले सरकारले राखेका शर्त बाहेक अन्य विषयमा पनि नेपाल सरकारलाई सघाउन सक्ने बताएको छ। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाएको थियो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले राखेको थियो। संचार मन्त्रालयका अधिकारीहरूले बुधबार भएको छलफलमा टिकटकले यी शर्त स्वीकारेको बताए। 1-2 दिनभित्रै मन्त्री परिषदको निर्णय अनुसार टिकटकको प्रतिबद्धता पत्र दर्ता गरेर दूरसञ्चार प्राधिकरणलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिने संचार मन्त्रालयको योजना छ। टिकटकले सरकारले राखेका शर्तहरू पूरा गर्ने समय तालिका नै दिने तयारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय समाचार समितिसँग 16 भदौमा गरेको कुराकानीमा सरकारको शर्तमा टिकटकका प्रतिनिधिहरू सकारात्मक रहेको बताएका थिए। आधारभूत र माध्यमिक विद्यालयबाट डिजिटल साक्षर अभियानमा टिकटकले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै सामाजिक दुर्भावना फैलाउने खालका कन्टेन्टभित्र रहेका शब्द वाक्यहरूको अंग्रेजी, नेपाली सहित नेपालभित्र बोलिने अन्य भाषामा फिल्टरेसन र मोडरेसन गर्नुपर्छ भनेका छौं। उनले भनेका थिए, यी सबै शर्तहरू पूरा गर्ने शर्तमा हामीले टिकटक खोल्ने निर्णय गरेका हौं। टिकटक लगायत विभिन्न सामाजिक सञ्जाललाई व्यवस्थित गरी सञ्चालन गर्न सकिएमा हजारौं युवाले रोजगारी पाउने र राज्यलाई पनि करोडौं राजस्व प्राप्त हुने उनको भनाइ छ। करिब 9 महिनाको टिकटक प्रतिबन्धबाट सरकारले 3 अर्ब रुपैयाँ आय गुमाएको दावी समेत संचार मन्त्री गुरुङको छ। 27 कार्तिक 2080मा प्रतिबन्ध लगाएकै बेलादेखि टिकटकले सरकारलाई प्रतिबन्ध फुकुवा गर्ने पटक पटक निवेदन दिएको थियो। चीन सरकारले पनि सरकारमाथि प्रतिबन्ध खोल्न दबाव बढाएको थियो। कांग्रेस एमालेको गठबन्धन सरकार बनेपछि टिकटकको प्रतिबन्ध हटाउन छलफल सुरु भएको थियो। मन्त्री परिषदले सशर्त प्रतिबन्ध खोल्ने निर्णय गरे पनि टिकटकसँग शर्तहरूबारे छलफल भएर सहमति नभएकाले अहिलेसम्म मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई प्रतिबन्ध हटाउन निर्देशन दिएको छैन। मन्त्रालयले पत्र लेखेपछि प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन दिएपछि प्रतिबन्ध हटाउने निर्णय कार्यान्वयनमा जानेछ। सरकारले निर्णय गरे लगत्तै मोफसलका साना सहरहरू र ग्रामीण भेगमा सेवा दिने कम्पनीले टिकटक चल्न दिइसकेका छन्। तर काठमाडौँ, पोखरा लगायतका मुख्य सहरहरूका कतिपय इन्टरनेट सेवा प्रदायकको सेवामा टिकटक प्रतिबन्ध नै छ।